ल लुङ्गी सुङ्गी त। अहिले चाहिँ 11 बजेर 7 मिनट गएको छ साथीहरू। मैले मम्मीलाई झुक्काएँ 1 बज्यो भनेर। 11 बज्यो क्या?
साउला।
1 बज्यो भने त ए भगवान्। के बोल्यो त?
यहाँ लाउनु भएर।
ए भयो, हाम्रो मम्मीले इङ्ग्लिस बोल्यो।
अहिले नहाल है, मार्छ बुवाले।
त्यो झन् अगाडि हाल्ने हाल्ने हो क्या।
यहाँ हाल्छ।
1 बज्नलाई 3 मिनट बाँकी छ। हामी कति घन्टा बसेर यहाँ कोतारेर घाउ भयो मेरो खुट्टामा। यत्रो रुखमा हेर्नु न, रसिल छ कि रुख। म कहाँ जाऊँ होला पसिना। हेलो एभ्रिवान, हाम्रो मम्मी क्यामराम्यान। यो रुखमा चढ्छु अब म चाहिँ। पानी आउला को कसकोमा हुन्छ कि यस्तो। Hello everyone, hello everyone, welcome back to my YouTube channel. Sorry, Manisha Magar YouTube channel तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सबै आराममा हुनुहुन्छ होला। म पनि ठिक छु। बाँडेर किनेको अहिले चाहिँ होइन, अहिले चाहिँ हामी घाँस काट्न जानु लागेको। पानी आउला को कसकोमा हुन्छ कि यस्तो। रहनु छ मम्मी र म के बसिरहँ भनेर। होइन, बुवा मिटिङमा, मम्मी अलि राम्रोसँग सन्चो छैन, हजुरआमा हस्पिटल, हजुरबा हात काटेर घरमा, रमाइलो छ घरमा। घाँस काट्नु भन्नुभएको उता डाँडामा, यता चाहिँ आया गुरु बन्न भन्ने सुरु भएर छोडेको छ अहिले। बाख्रा चराउनु चाहिँ मा भन्छ, रोक्नु न। यो बारी चाहिँ हाम्रो पुरै छोड मकै हुन्थ्यो बाँदरलाई। रोक्नु न क्या सालहरू मिटिङ भइरह। किन्न सक्ने यो रुख काट्न मैले चाहिँ। हाम्रो बुवाहरू चाहिँ यहाँ मिटिङमा। अरे आमामा के ला म त्यो तल। अब हामी यहाँ
हेर त्यो आउँदैन
मकै
चोर काटे पर्लङ्गे।
यो रुखमा चढ्छु अब म चाहिँ। म चढ्छु साथीहरू।
लुङ्गी छोटो लाउनु पर्छ।
त यहीँ उर्याम है, उयोले बान्ने है। मेरो कान्छी र मैले काटेँ यो लाग्ने बनाएर झ्याप भयो अनि किन काट्ने यो
पर्दैन मसिनो काट्न त। लुङ्गी हुम छोटो लाउनु पर्ने।
मेरो मैले धेरै पछि काट्न लागेँ।
एक वर्षपछि।
झारी नि बाख्रा चराउन रहेछ,
चराउँछ। छ्या लुङ्गी अल्झिन्छ के।
अहिले मिलाउँछ कि माथि चढ्नु। बाजे लाग्ने बनाएर रहेछ। अनि हजुरबाउको हातले काट्यो हो कि साथीहरू।
औँठी फुकाल्नु पर्ने घाँस काट्दा लाउनुहुन्न भने कोदाल खन्दा घाँस काट्दा सुन गर्छ भने थाहा छैन।
यति काट्यो भने बाख्रालाई पनि पर्दैन यहाँ हो, गुडलाई पनि काट्यो भने दिन्छ के अन्त
बुवाले जे भन्छ त्यही गर्ने।
बुवाहरू आयो क्या हो।
होइन
फेरि बनकुखुराको अन्डा देखाएर हुन्थ्यो नि,
कता पाउने र।
चौसरातिर छ होला।
नाम्ले किराहरू बन्ने है बन्ने होला है।
बन्ने होला नि अहिलेसम्म। योमा त खासै हुन्न होला, योमा त हुन्न होला जस्तो लाग्छ। तपाईँलाई झन् थाहा हुनुपर्ने त
अँ मैले त कति भइसक्यो घाँस वनमा नकाटेको। हात काट्ला बिस्तारै गर। हङ्गाहरू असिल छ के। तँ जता गयो उतै लाने रे मोबाइल।
के। ल है देख्दैन अहिले, त्यतिकै राख्नु, पछि नै आउँछ। यस्तो गरौँ हुन्छ। यो नबान्नु टाउका बाँध्न ल्याएको है,
लुङ्गी भेर्ल्याङ भेर्ल्याङ भयो भने अल्झिन्छ लड्छ के। रुखमा चढ्दा छोटो लाभो हुन्छ।
खास यो टाउका बाँध्न ल्यायो होइन।
हँसीले काट्ला नि मेरो नयाँ टालो। मलाई त निन्द्रा लागे जस्तै भयो। अहिले गएर त जीवनजल पानी एक प्याकेट बनाएर खान्छु।
यति
अलिक छरिदो भएर काट्यो भने पो अड्कल पाउँछ। यता ला नगा।
कुनमा योमा जाने हो कि तल तलको दुधहरू त काट्नु, तल्लो बिहान जाओस्।
गइरोस् अचना पर्ला।
यो पनि काट्ने नि।
कटु मात्रै लायो भने भइहाल्थ्यो नि।
अच्छा मम्मी अचानक आउनु पर्यो।
नहल्ला राख भने होइन, पुरै हल्ले त। तँ जता गयो उतै देखा भने होइन।
तपाईँले सक्नुहुन्छ।
पानी पर्छ क्या है? आमामा क्यामेरामा फेरि कहाँ देखा
यहाँ फेदबाट टुप्पासम्म देखा।
यस्तो देखे म।
सानो देखाएको त।
त्यो सेतोमा खिच्नु त माथि बाबा बाबा कतै नखिच्नु भयो, म आफै एकछिन सर्दा त फोटो। त्यस्तो गर्मी भएको छ मलाई आज बिहान। हाम्रो त घरमा पुरो पानी पऱ्यो भने चाहिँ।
ऊ पानी छिटिन थाल्यो, धनियाँहरू सुकाएको थियो।
के अन्त अब
यामा हो,
हजुरबाउको मोबाइल पनि ल्याएन नम्बर।
बारुदी सुकाएको बुवाले।
भिडियो बना।
जाम क्याउन डाँडा गएर बोलाम। मोबाइल कता राख्ने
अँ ल भित्तामा राख्नु लु, रातो खिच्नु त।
भयो?
हेलो एभ्रिवान, हार म क्यामराम्यान। यहाँ रुममा भएर बोले छैन म चाहिँ, यहाँ बिरालोले झन् लुकेर सुत्यो कि हजुर भाँडा माझेको थिएँ। भित्र भित्र जता जता काट्छ त्यति चाहिँ भारी पुर्याउने हो। आए औ हैरान हुन्छ गाँठे, ढाडै दुख्यो।
बोला सुन्यो, यो माथितिरको त कहिले काटेन है, यो म जानु सक्दैन होला नि। ओ हजुरबा हो भने
क्या हो भइरह अब बोटल थालौँ। देखा त के रे, तँलाई देखा छ क्या?
हैरान हुन्छ यार मम्मी, मोटो भएर क्या आज मलाई दुई तिन मुठा नै हुने क्या हो क्या।
हुन्छ होला। उता गाई काट्नु जाऊँ त म
कहाँ
उहाँ पर त्यो झार्दै गर है।
कता ऊ त्यो
यी के एउटा एउटा ल्याउनु। हजुरबाउलाई दुईवटा मुठा लगिदिनु।
आया। उइ आमा झन्डै भाँच्यो।
के अरे त। लुङ्गी नै लुक्यो। म त झरे हौ, झरेँ क्या म त। आइए, मेरो खुट्टै हनहन भएर सक्दैन त। मुर्दार लुङ्गी लुकेर।
लुङ्गी लुत्केर दिमाग खराब। यसलाई मैले अब कहाँ फाल्छु? ल लुङ्गी सुङ्गी त कस्तो लुत्किरहेको छ, कसो नै धर भयो। My God. फुटफुटे त्यति। ल अब लुङ्गी काँधमा हालेर हो क्या। ए यति हैरान भयो कि बा, मोबाइल तात्दैछ। यत्रो रुखमा हेर्नु न, रसिल छ कि रुख। म कहाँ जाऊँ होला पसिना। सानो छ त रुख नि, दिमाग खराब। कहाँ बस्ने ठाउँ छैन कि शीतल ठाउँ फेरि। एकछिन त धगे मार्नु पऱ्यो नि। गर्मी यो पुरै भिज्यो। हेर्दाखेरि मात्र सजिलो, पुरै धोत्रे छ, कोही हङ्गा भाँचिन लाग्यो। यहाँ माथि चढेकोमा अनि तल चाहिँ हाम्रो बजार देखिन्छ। फेरि धेरै भयो आज खासै रुखमा चढ्दैन, तर त मोटी भयो भने चढ्ने हो। अहिले पनि नचढ्ने त होइन, चढ्छु। खुट्टा दुखेर नहुने। यहाँ पाइतला रातै भएर रातै लुङ्गी गयो, कट्टु लाएर, बुवाको कट्टु लाएर। ए हेर्न, कोतारेर घाउ भयो मेरो खुट्टामा। घाँस सबै गरेर 7 मुठा भयो हाम्रो घाँस चाहिँ। अब गएर के गर्ने मम्मी, के अरे? अहिले चाहिँ 11 बजेर 7 मिनट गएको छ साथीहरू। मैले मम्मीलाई झुक्काएँ 1 बज्यो भनेर। सानो भयो त्यो बोको सानो नानीहरूलाई हुन्छ होइन कि काट्ने अलिकता हो? घाम नि के साह्रो बेसी यहाँ कति गर्मी होला है। त्यहाँ धन्न गाउँमा भएर आनन्द है, रुखको छर्यामा बस्यो भने शीतल हुन्छ। यहीँबाट सजिलो थियो त।
टाउको बल्झेर मर्ला।
त्यो रुमाल लाउँदा पछ्यौरा टाउका हाल्दा झन् गर्मी हुने हो क्या हो है?
कपाल च्याउनु च्याउनु मलाई च्याउ।
कपाल त ज्याङ्रो ज्याङ्रो हुन्छ त। नाम्ले किरा त हुन्न क्या, मलाई थाहा छ यो रुखमा। त्यो माथिको नकाटेको कति अझ 2-3 भारी हुन्छ होला है।
खै नामले भएर
मेरो क्यामेरामा बस्न एकछिन।
बो घरै गएर बस्ने तिर्खा लाएर मर्ला घाँटी ख्याक ख्याक। हजुर बाउलाई कति
1 बज्नलाई 3 मिनट बाँकी छ।
भुइँ
हामी कति घन्टा बसेर यहाँ
के थाहा। हजुर बाउलाई दुईवटा पनि हालिदिने हो।
खान्छ खानु पऱ्यो। हामी कति बजी आयो अघि? आयो, मैले घाँस झार्यो अनि त
म बसेँ
हामी अबेलै आयो है। आउनु त अब एकछिन पल्टिनु पाउन्न त।
को पल्टेन, को पल्टेन
म पल्टिने, तपाईँ नि पानी खानिदिने।
पानी हान्नु त होला। यस्तो हिँ बाँध्छ कि बुवाले चाहिँ अलिक फुत्क्याएर बाँध्छ अलिक
त्यो कसलाई?
हामीलाई।
हामी चाहिँ हजुर गएर हामीलाई घाँस काट्यो। यहाँ हेर्नु है कोतारेर कम्ता दुई लुङ्गी नै उल्टे लाएर हिँडेछ मुला छ।
कसले कता
तपाईँले झै यता फर्किनु त, उता के हेर्न, उ यता फर्किनु के ऊ उल्टे लुङ्गी यता यता हेर्नु त, यता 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 क्या।
बो कता यता
अँ डोरा त पछाडि भयो। अब हामी भारी हालेर घर जाने। 11 बजे क्या?
साउला
1 बजे होइन त। ए भगवान्,
के यस्तो बुवाले जस्तै बाँध्छ यसले, मुठा बाँध्नै जान्दैन।
बाउको त छोरी हो साँच्ची।
क्याकले
यता हेर्नु त, तपाईँले के 1 बजे भने पत्ते?
के यहाँ फतरा फतरा भएर
11 बजे क्या।
यो दुईवटा मुठा हजुरबालाई हालिदिएँ
अँ एक दुईवटा हाल्नु न, उहाँ गएर निकाल्ने भने दुइटालाई सजिलो नि हुन्छ।
पर्दैन
उहाँ गएर निकालेर दिने नि। हाल्नु चारवटा, अब एउटा एउटा हाल्नु क्या,
पर्दैन भने नाम्लो छोटो छ यति छ। यो त बुढाले बोक्नु त
बोकिहाल्ने अब म।
बोकिहाल्नु त। 1 बजे भनेर भुटभुट भएर 1 बजे भनेर भुटभुट भए
खालि झुक्क्यो
नाम्लो छोटो हुन्छ होला तल सबै थुप्रेर बसिहाल घरमा दौड्नुपर्छ फेरि।
म देखेर झिकेको थिएँ मैले।
आइज यहाँ समाउनु साँच्ची नै 11 बजे हर भने 11 बजे हर
11 बजे चाहिँ
नामा फुल्नु हुँदा
त्यसो गर्न झन् काइता भए डल्लै डल्लै गर्नेलाई त छोड्नु।
मुखा भरे
मम्मीलाई चाहिँ तान्नु पर्छ। कस्तो हाच्छिउँ आउनु ला।
लुङ्गी लुत्क्यो लुङ्गी
खालि लुङ्गी लुत्किने हो, त्यस्तै गर्छ अनि फुली झर्छ।
आँप के पसिना झन्
के आत्तिनु पर्यो त?
अनि 1 बजी भनेपछि पिठो पानी खानिदिनु पर्दैन।
के यसो के के बोल्यो त?
भएर
ए भयो, मम्मीले इङ्ग्लिस बोल्ने
अहिले नहाल है मार्छ बुवाले।
त्यो झन् अगाडि हाल्ने हाल्ने हो क्या।
हाल्छ बुवाले कराउँछ सम्झी सम्झी।
साथीहरू बाई बाई, हामी गयो, घाम चर्क्यो, मोबाइल समात्न सजिलो हुन्छ।